गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई, सगुन हराई, हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइग्यो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा, तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्या भेट। रोजगार केही पन छैन, जानो काली पार, गौण्या सुन्न्या सबजनालाई मेरो नमस्कार। मै त आज दुःख गद्दौ यै बर्खका मैना, सम्झिदिया सुणिदिया ओ मेरा भाइ बैना। बाग छैन काँकड छैन तिताबैका बन, परदेश आउन्या बेला भौती रुन्छ मन। सरकमा ताराका बीच एक्लै हुन्छ जुन, घर छाडी यति दूर आउनु कैको छ रे मन। खोकामा राखेको नुन आज सकिनो घर, सात समुद्र पारी भ्यालै ठाकुरैका भर। बगैँचाका राता राता स्याउका दाना हातमा, दाइन भया 33 कोटी सबै छन् साथमा। नोकरी परदेश देश सुर्ता मेरी घर, दाइन भए गार्द्यौ बुवा तेराइ छु म भर। आइरन्छ गाउँघरकी आँखा आँसु भरी, रोएरै दिन जान्या भया मेरा जीवनभरि। परदेश दिन काट्लो भणी लेख्या रैछ कर्म, परदेशै दिन बिति जाना हृदयको मर्म। दुःखका भमरीभित्र कर्म घुम्दै रह्यो, परदेशमा तडपेर बस्नु मुखीलाई के भयो? रात दिन सोच्याको सोच्याइ कब झाउँलो घर, काँसम्म चलन्छ सास जिन्दगीका भर। बर्खाका हौलानी खर्क पानी खानु कुस्याले, मनको सोच्यो केही भएन के गर्नु सोच्याले। दाइन भए ठाकुर बुवा दाइन भए पिजास, मुइ तेरा शरण पड्लो तेरोइ मान्लो आश, मुइ तेरा शरण पड्लो तेरोइ मान्लो आश। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै सकिन्ना घर अच्याल महाराष्ट्र पुना छन् उत्तम चन्दजी। उनराई देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोग दिया संग्यौ कार्यक्रम गौण्या भेटबठे। आज लगै गौण्या भेट लेबर तमरा माझमा धेक्या दिनादिनकी जानी उपस्थित भइग्या पल्ला खण्ड छन् नरेश नायकजी भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियो बैन्डबठे सुन्ना छौ, तस्याइ तम हमलाई अनलाइनबठे सुन्ना छौ। हाम्रो पात्रो फेसबुक लाइभ, युट्युबमा, टिकटकमा बहुत माध्यमबठे कार्यक्रम सुन्ना छौ धेक्या रे सुणुन्छौ लै भन्ने हमले आशा विश्वास गरिराइछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। सब्बै सब्बैलाई थाहा छ, यो गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया भन्नौ मै। आज लगै तमनसित कुरडीकानी जोड्यौं, तमले पठायाका देउडा गीत वाचन गद्यौं, सुखा दुखा गर्ला। दिनभरकी हाँसी ठट्टा मजाक धेक्या कामकाज गरिबर थकाइपट्टाइ लागिरह्यो त, तै थकाइपट्टाइलाई हम मेट्या प्रयास गद्यौं। थोक्को धेक्या थोक्कै नानबडो हाँसो ठट्टा मजाक लगै हुने हो। कार्यक्रममा आस्या सब्बै सब्बैलाई निम्तो भयो। तस्याइ आज अषाढ 15 धेक्या, अषाढ 15 भन्ने मिन्जा धान दिवस लै भन्नान, धान महोत्सव लै भन्नान पछिल्लो समयमा। आज अषाढ 15 को दिन रोपाइँको विशेष दिन भन्नान धेक्या। विशेष गरिबर आज दही भयो, चिउडा खन्या भन्ने धेक्या प्रचलन छ हमरा देशैभरि भनौँ, सुदूरपश्चिममा त आज झिक्नीको छ, तस्याइ देशभरि अषाढ 15लाई तस्याइ दही चिउडा खाइबरे मनाउनान। भौतै मान्सले धेक्या आज रोपाइँ गर्या हुनाउ, रोपाइँका गडा मनोरञ्जन गर्या हुनाउ धेक्या, एकअर्का हड लेतो घस्या, प्वानी धेक्या वल्तिर पल्तिर यताउति गद्या तो गर्या हुनाउ। सँगसँगै अब दही चिउडा खान्या भन्ने लगै धेक्या एक हमरो परम्परा छ हिन्दू धर्म संस्कार अनुसार, तै हिसाबले दही चिउडा लै खया हुनाउ। जे होस्, आजको दिन मनोरञ्जनात्मक हिसाबले रमाइलो गरिबरे बितया हुनाउ भन्ने हामीले आशा विश्वास गरिरहेछ। आजका दिनभरि धेक्या पान लागिरहेथ्यो, काहीँ काहीँ बादल लागिरहेथ्यो, काहीँ हाउलो भन्नान धेक्या हमरी भाषामा हाउलो काहीँ लागिरहेथ्यो, काहीँ पान लागिरहेथ्यो, काहीँ धेक्या नानबडो नानबडो घाम लगै पड्यो हुनो। जहाँ रोपाइँ गद्दा छ, उहाँ त बडा आनन्दै आइ हुने हो संग्यौ। हुनाइ त ज्याल गर्म थियो धेक्या बहुत, यही पानी पड्डे मिन्जा थोक्कै गर्म कम भयो, तै हिसाबले मान्स सन्तुष्ट सन्तोषजनक लै हुनाउ भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब झिक्कै धेक्या फस्का केइ नान्नु, थोडा बेर तमसित कुरडीकानी जोड्डाउँ, देउडा गीत वाचन गद्द, तमलाई देउडा गीत सुणाउनाउ, भौत छन् धेक्या हामीले कार्यक्रममा गद्दु पड्ड्या कुराकानीहरू। तै हिसाबले कार्यक्रमका सुरुवातमा निको देउडा गीत राख्दाउ, नौलो देउडा गीत आइरहेछ। अनिता चलाउने चक्रबमका आवाजमा रहेको देउडा गीत सुण, हम थोडा बेरमा आउनौ, रेडियो छाडी काइँ जन गया।
खुसी मनको एकै फनको खेल मेरी दरकादरी।
खुसी मनको एकै फनको खेल मेरी दरकादरी।
फनक्कै फन्किजा यो खेल लैजा बर्खाभरि।
फनक्क फन्किजा यो खेल लैजा बर्खाभरि।
कर्णाली सुदूरका भाका खेल मेरी दरकादरी।
कर्णाली सुदूरका भाका खेल मेरी दरकादरी।
घन्किजा घन्किजा यो खेल लैजा बर्खाभरि।
घन्किजा घन्किजा यो खेल लैजा बर्खाभरि।
हजुर, हजुर, खेल मेरी दरकादरी धेक्या निको देउडा गीत छ, आजै आया गीत हो। भौतनले सुण्या होला, भौतनले ऐल सुण्या मन पड्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। हमरी यो संस्कृति छ धेक्या भौत निकी छ, संस्कृति भौत निकी बसेका पैथर त यही संस्कृतिमा आधारित देउडा गीत त उस्याइले निका होइजन्ना। हुनाइ त पछिल्लो समयमा डेउडा गीत बजारमा आउन र्यान, केही केही डेउडा गीतनले खासै डेउडाको मर्म बोकेको, डेउडाको भाव समेट्न सकेको, डेउडा के हो, डेउडाको धेक्या जो हुने हो खास तै कुरा समेट्न सक्या डेउडा गीत लगै छन्। उनथाइ डेउडा गीत भन्नु नाइ मिल्लो। तै हिसाबले निका डेउडा गीतको सम्मान गद्दु पडन्छ, संरक्षण सम्वर्धन गद्दु पडन्छ। तैकी लेखा तमले हमले ऐतर बड्डु पडन्छ आजैबठे भन्या उद्देश्य हो कार्यक्रम गौण्या भेटको। तस्याइ धेक्या हमरी सुदूरपश्चिममा बहुत छन् रीतिरिवाज, चालचलन, भाषा, वेशभूषा बहुत छन्। कस्या छन् भन्ने मिन्जाकी जसरी आज धान दिवस भयो, देशैभर धान दिवस काहीँ केही, काहीँ केही गरिबर मनायो। हमर यहाँ धान दिवस विशेष गरिबर देउडा खेलिबर धेक्या सगुन धुमारी भन्नान इसा इसा गाइबर धेक्या अषाढ 15 मनायो। तस्याइ हमरे सुदूरपश्चिममा मेला पर्व महोत्सव लग्गान त पहिलो प्राथमिकता देउडाको हुन्छ धेक्या, तम सबै सबैलाई थाहा भया कुरा लै हो। तै हिसाबले हमरी भाषा संस्कृतिको संरक्षण गद्दु पडन्छ, सम्वर्धन गद्दु पडन्छ भन्या गौण्या भेटको उद्देश्य हो, मान्यता हो रे। अब कुरडीकानी जोड्डा धन्न लाग्जानौ धेक्या, कोइ संगी आइर्यान, सुरुवातमा मुइ कुरडीकानी जोड्डा धन्न लाग्जानौ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे? नमस्कार मात्रै भणबर हिटग्या हुन् त तमा आजि लगै आस्या हाँ 9868795255 का बाटा। यै बेला आजि कोइ संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
तै त गए रुना रुना सम्झना छाडी गए। खाली माग भरेर मेरी मायालु सम्झिरहे। मोख लेखा त जुनी जुनीको सम्झना छाडी गए। सम्झना गरेर मेरी मायालु सम्झिरहे। सम्झना गरेर मेरी मायालु सम्झिरहे। हजुर, हजुर, नमस्कार।
कठै कठ, मेरी लेखा त जुनजुनीको सम्झना छाडी गए धेक्या।
हजुर, हजुर।
भणापैथर तन कति डोका सम्झना र्यान तो जिन्दगीभरिसम्म पुग्या?
अब गीत मात्रै हो रे, अब सम्झना त अब छोटो छोटो भयो।
पक्का लगै सम्झना छोटो छोटो भयो, उइलाई जिन्दगीभर जीवनभर पुगाउनु पड्यो धेक्या।
हजुर, हजुर।
अब तमले त जिन्दगीभरिको सम्झना भण्यार हम त काहीँ डोका हिसाबले अनुमान लगाउने हो भण्या कति डोका हुन्नौ भन्ने कुराकानी हो धेक्या।
अहिले बठे गरेर त कै यहाँबाट कहाँ जुन्ना धेक्या।
यहाँबठे रे पार तामलीसम्मका डोका हुन्न धेक्या तसो भ्याले।
ए, हजुर, हजुर।
काँबठे को बोल्ला छौ संग्यौ धेक्या, पछिना पछिना जो लग्गा छ, थोक्कै आज हाउलो लागिरहेछ, अन्यार हुन मिन्जा समस्या हो गए रे।
म कानली बठे बोल्ला रे हजुर, झलक मायालु।
कठै कठ, झलक मायालु कानली बठे बोल्या धेक्या।
हजुर, हजुर।
निका छौ ब झलकजी?
हजुर, ठिकै छौँ, तम छ राममाया मेलौली एफएम सब जना सब ठिकठाक।
हमरी मौजो सब ठिकठाकै छौँ। यो गीत धेक्या, घर केला कानली केला मण्डी गाउँका मेला भन्थेर तमरा कानली केला कति हुनान भ?
केला उस्या भौती हुनान हुन्छ, अब आम केला हुनाइ छन्, अहिले आम त नाइ यार, केला आइर्यान, अब साउना मुना उल्को लैन्याना बाहर छ।
अब हम केला खान कब पाउने हौँ पै झलकजी?
अब मै ल्याउन पल्ला महिना पक्की हो नि, ल्याउन पल्ला महिना।
भण्या पैथर तमरा केला भौतै छन् धेक्या?
हजुर, हजुर, छन्।
ल, बहुत बहुत धन्यवाद छ कार्यक्रममा आया। कोसेलो सुरुवातमा सुणाइहाल्या धेक्या तमले। अब आउना दिनमा आस्या आजि कुरडीकानी जोड्डाइ रौँला, माया जन मार्या बाटो जन भुल्या, ऐलकी लेखा छुट्टिनौ पुइ।
लौ पुइ नमस्कार।
लौ पुइ नमस्कार। यी बेला झलक मायालुजी आइरैथ्या, कुरडीकानी जोड्यो रे डेउडा गीत सुणाइबर निक्या धेक्या। बहुत निका छन् धेक्या, रहडी संगी छन्, कुरडीकानी जोड्डान, कुरडीकानी जोड्सिका पैथर गीत लगै निको सुणुनान, खुसी लागन्छ संग्यौ। यो बसाइ मिन्जाको बेला छ, सबैजना घरलाई टुकानी ग्या हुनौ धेक्या, सबैजना मजाले बैर्या हुनौ। कोइ ढुल्लो मुच्छा छौ, कोइ खाना पकुना छौ, कोइ फुल्की हाल्लर्या हुनौ, काहीँ घोगारोटा हुनान। अब आज धुलो लै केन थ्यो पिस्यो रे, चार दिन चामला हालिबर तस्सोइ जाउलो पकामन भन्ने लै हुनौ धेक्या काहीँ काहीँ संग्यौ। जे होस्, बसाइ मिन्जाको बेला दिनभर कामकाज गरिबर थकाइपटाइ लागिरहन्छे, तै थकाइपटाइ मेट्टे हाम्रो प्रयास रहन्छ रे। यही बेला मुइ डेउडा गीत वाचन गद्दौ हाँ, डेउडा गीत लेखिराइछ।
वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजी छन्। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाटका संगी हुन्। अच्याल माल छन् धेक्या उनले इजाबालाई चिठी भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ मोतीराम भट्टजीलाई। दायाँ हातमा टोपामणि लेख्दु पल्ली मिति, शिर झुकाई पाउमा ढोग हे पुरानी थिति। पूजनीय इजा बुवा पुइला भणी ढोग, म निकोइ छु मेरी इजु तम जन लागौ रोग। इजुलाई दग्जु नहौ भणी बिन्ती भगवानसित, इजाबाका आशीर्वादले मेरो होइजाउ हित। म इथ निकोइ छु इजु, तम त छ ब ताजा, सोराइ लाग्या खानौ इजु, तमले दिया खाजा। बुढा बाबा निका छन् कि, गोठ गाई दिन्छ कि, दाइको चेलो मेरो भदु सजले सिन्छ कि। दाइकी मौका कि कसा छन्, रोपाइँ पस्या हुन् कि, आजकी चिठी इजाबाकी पछा देउलो उनकी। अरामले काम गर्या, टाइम पर खाइहल्या, खन्या बेला मेरी इजु बाडुली लाइहल्या। सोराइ लागि मेरी इजु रन होइग्यो टडाको, रोपो आब कैलो होलो घरलाइका गडाको। ठडा खेत रोपाइँ होली अषाढका मैना, कै बोलौन्या हौ मेरी इजु रोपो नारी बैना। ऐल साल पानी पड्डैन कि भयो ब इसो, नेटका जमाना आया चिठी धेकी बिसो। चिठी तमसुक भरपाई खाता लेख्द्या दिन काँ गया, नाता न्यारोइ साइनो न्यारोइ क्याले इसा भया। यत्तिकैमा कलम रोक्कौ पुइला मेरी इजा, ओ गौण्या रुबस गौण्या तु सन्देश दिजा। इजुको लड्यालो चेलो उइ हो मोतीराम, गौण्या भेट सुन्ने बेला घरकी आउँछे फाम। चिठीमा खबर दिउँलो मोबाइलमा फोन, म कैलै भुलन्या छैन इजा बाको गुण, म कैलै भुलन्या छैन इजा बाको गुण। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीलाई। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाटका संगी अच्याल माल छन्। इजाबालाई चिठी भन्ने शीर्षक हाल्लाइ थ्यो। उनले धेक्या थोक्को यो चिठीको प्रसंग कार्यक्रममा देउडा गीतका माध्यमबठे जोड्लाइ थ्यो। अच्याल धेक्या हुनाइ त 13, 14, 15, 16, कोइ कोइ त 17 लै पढ्या हुँ भन्नान धेक्या, 18, 19 लै पढ्या हुनान कोइ कोइ। तन्थाइ पल्लीका जमाना तमसुक हुन्थ्यो धेक्या, भरपाई लगै भन्नान। तस्याइ चिठी यो लेख भण्याले थोडा धेक्या मुन्डो कणुना जो अवस्था आइजान्छ। क्याकि पल्लीको शिक्षा र अहिलेको शिक्षामा बहुत फरक छ भन्नान धेक्या। हुनाइ त अब पल्ली पल्लीकी शिक्षा कसी थी भन्न्या हमले त सुण्यो मात्रै बे धेक्यो नाइ भ्यौ। तै सुण्या आधारले अहिलेको शिक्षा पल्लीको शिक्षा हेद्द्यौ भन्न्या रात दिनै फरक छ। उइ जमाना जस्या गणितको धेक्या केही जोड घटाउ गद्दु पड्यो, केही गद्दु पड्यो भन्या हातैले लगभगा होइबर तैको हिसाब किताब निकालन्थ्या। मान्स धेक्या एकदम उत्कृष्ट हुन्थ्या, उइको पढाइ लेखाइ राम्रो छ भन्न्या दिमागमा बसन्थ्यो। अब अच्याल त धेक्या एक अंग्रेजीमा क्याल्कुलेटर भन्नान, तैमा टक टक हाण्यो त जम्मा हिसाब किताब एकैबेर धेक्या, एकैबेर धेकाइदिने भयो, उसो लेख्यो, परीक्षा दियो, पास भया, ऐतर गया। पढाइमा त हजुर हम पुरै 16 पढ्या हौँ, 16.5 पढ्या हौँ, 17 पढ्या हौँ लै भण्दिनान। तै हिसाबले चिठीका जमाना लै गया। पल्ली चिठीका जमानाबठे जै बेला चिठीका जमाना थ्या, उइ बेला परदेश छोरो हुन्थ्यो धेक्या, आज चिठी पठायो, 15-16 दिन भैतर चिठी पुगन्थ्यो भण्यो। छोराले बठे चिठी पठायो त 1 महिना भैतर चिठी पुगन्थ्यो भण्यो। उन जमाना लै जमाना थ्या। अब ऐल त ऐल छोराइ लागि ऐल फोन गद्द्या मन लाग्यो भण्या त ऐलको ऐलै कुरडीकानी हुने भयो। अच्याल धेक्या प्रत्यक्ष मान्सले मान्सलाई धेकिबर उपारे परदेश काँ भ्या लगै कुरडीकानी जोड्डु सकिने यो जमाना आइग्यो। आधुनिक जमाना छ धेक्या, आधुनिक जमानामा बहुत कुराको विकास होइरहेछ, केही केही निको होइरहेछ, केही केही हमरी संस्कृतिलाई धेक्या आँच आउन्या भण्या लगै हुन्छ, हमरी संस्कृतिलाई थोक्को समस्या पाड्या लै छन् केही केही अहिलेका कुरा। तै हिसाबले निका कुरा पुराना हुन् कि नयाँ हुन्, हमले निका कुरालाई ऐतर बढाउनु पड्यो। अब गट्टा कुरा त पल्लीका भ्या लगै हटाउनु पड्यो, ऐला भ्याल त झिक्दनलाई धपाउनु पड्यो धेक्या। तै हिसाबले हमरी भाषा संस्कृतिको संरक्षण गद्दु पडन्छ भन्ने यो सन्देश हो संग्यौ रे। यही बेला कोइ संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर। आइरहेथ्या, छुट्टिबर निग्या। तमाजी लगै प्रयास गर्या 9868795255 का बाटा। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो।
उन विशालपुर माविका शिक्षक हुन् धेक्या। उनले गौरी दयालजीले सोधेका सवालका जवाफ पठाइरहेछ, थोडा थोडा भनिरहेछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। धन्यवाद छ गौरीजीलाई, बसेडी भुवाका बैना, आफू नानी भयाबर लै कुरा छन् सैना। कब तमले रामायण पढ्या आठ काण्ड बकलो, तमले सोध्या पुराइ उत्तर को जाणी सकलो। नना छना सब जाणन्थ्यौ अच्याल यो भुलिग्यो, मुन्डाका रौँ सेता होइग्या यो बिरुवा फुलिग्यो। गौरीले सोधेका प्रश्न ढक्नो टुप्पो जाण्नौ, पुत्र शोकमा पड्या भणी दशरथलाई मान्नौ। चित्रकूट पञ्चवटी सीता हरण भया, सुनका मृगका पछा राम शिकारी भया। रावणले सुनको मृग रामचन्द्र शिकारी, सीता हरण गद्दाकीलाई रावणै भिकारी। सीताका सत्यले पोल्यो हनुमानले लंका, कुम्भकर्ण 6 महिना सिन्या क्याको भयो शंका। मैलाई इति छ याद बप्पा, क्या गरौँ मै झुटी, रामायण छ बगसैनी नाइ पढ्या चानी फुटी। उमेरमा मै है कान्सी जेठा बप्पा कुरा, बैनी सोध्यै दाइन जन्या छाती लाउँ कि छुरा। गौण्या भेटमा जणैपति मेरी भप्पा गौरी, औरू उत्तर भप्पाइ बता मै त भन्नौ सौरी, औरू उत्तर भप्पाइ बता मै त भन्नौ सौरी। बिरुवाराम लुहारजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकका मान्स उन विशालपुर माविका शिक्षक लगै हुन् धेक्या। बहुत निका डेउडा गीत लेख्दान, बेला बेलामा गौण्या भेटलाई सम्झिरनान, कार्यक्रम बहुत सुन्नान। उनले धेक्या रामायण बक्सैनी छ, पड्डु भुलिग्यो भन्लाइ थ्यो। साँच्ची लगै हो धेक्या संग्यौ। पल्ली पल्ली 2-3 पढेका, 4-5 दिन स्कुल गएका, 8-10 दिन स्कुल गएका मान्सनताइ रामायण पढ भण्या रामायण तर्जुमा धेक्या रामायण बहुत निकरी पढिदिनान। हुनाइ त रामायणमा धेक्या थोक्कोइ अच्यालका अक्षर है, उतमनिका थोक्कोइ थोक्कोइ केही केही अक्षर फरक हुन्थ्या, बहुत फरक हुन्थ्या। तब लगै अब अच्याल धेक्या पुरै हमले त कति डिग्री भन्नान, कोइ केही कोइ केही भन्नान धेक्या, अब गर्या मान्सनताइले रामायण पढ भण्याले थोडा धेक्या रामायण पढ्ने मिन्जा तलमाथि भइजान्छ। पल्ली पल्लीका मान्स 2-4 पढेका, 3-4 पढेका, आजि भन्ने हो भने 8-10 दिनै स्कुल गया मान्स रामायण निक्कर पढ्दान। अब अच्याल पढ्यालै खास कोइ नभया धेक्या, मतलब लगै नाइ भ्यो मान्सनलाई। तै हिसाबले बगैसनी हाल्ला के भ्यो, रामायण ठिक छ कि कसो छ, पढ्डु हो कि नाइ पढ्डु हो, के छ रामायणमा भन्ने अधिकांश मान्सनलाई थाहा नभया कुराकानी हो। पल्ली पल्ली बसाइ मिन्जा धेक्या बुढा बुढा मान्स रामायण निकालिबर रामायण पढन्थ्या, खाना पकुन्या मान्स भन्साला है, गेदामेदा वड्था है, और बसाइरन्थ्या पडोसमा, उन मान्स रामायण सुणन्थ्या बसाइ मिन्जा बडा आनन्द आउँथ्यो, दिनभरकी थकाइपटाइ मेटिन्थी मुड उतमनी। अब अच्याल बसाइ मिन्जा त कैका घरलाई छ ठुला ठुला आवाजमा डिजे भण तै बजाउनु, कैका घरलाई छ धेक्या शराब खाइबर लथडाम पथडाम गद्दु। अच्याल धेक्या बहुत परिवर्तन भइग्यो। के के कुरा निको छ, के के कुरा गट्टो छ, गट्टा कुरालाई हटाउँ, निका कुरालाई हामीले ऐतर बढाउनु पडन्छ भन्नौ रे। यही बेला आजि कोइ संगी आइर्यान, मुइ स्वागत गद्दौ। नमस्कार हजुर। आइरहेथ्या। उनलै छुट्टिबर गया। थोक्को धेक्या यो बाहिर लै समस्या छ, पानी पड्लैछ धेक्या, बादल लागिरैछ। तै हिसाबले कन्जाइ फोनमा लै टावर आउन र्यान, तमरा कन्जाइ नाइ आउन र्यान, कन्जाइकै कन्जाइकै धेक्या समस्या छ, तम प्रयास गर्या हाँ, प्रयास गर्यो भण्या अवश्य तमसित कुरडीकानी जोड्डु सक्यौँ संग्यौ। यही बेला मुइ डेउडा गीत वाचन गद्दौ। अंगद चन्दजीका डेउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै गडजलका संगी। अच्याल मुम्बई छन् धेक्या, उनले बर्खा मास हरियाली भन्ने शीर्षक हालिबर डेउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ अंगद चन्दजीलाई। रंगिली तिताबै मेरी माथि ग्वाल्लेक वन, हौस्या ज्यान पराई देश उदासी छ मन। वारिकानली पारिकानली बीचमा धनखोला, पराई देश बसन्याको मेरो झो मन होला। कैले ताल कैले बास कैले घोगा गोड्डा, कैल रोपाइँ कैल कुलो कैल बिण्नु छोड्डा। कैल सोत्तर कैले सौला कैले काट्टा घाँस, गोठ हुन्ना दिन्या भुइसा घरका सबकी पास। मुइ चराउँथ्यौ चना भैँसी कालीखोलाया घेर, बालापनका खेल्ल्या दिन आउनैन घुमेर। धुलीमाटी खेल गर्याको सम्झना रैगयो, गाउँघरका सम्झनामा जीवन गइगयो। सुन हो कि पितल खानी, जुन हो कि तारा हो, सुन्दर हाम्रो जन्मभूमि संसारै सारा हो। बज्जो रे यै गौण्या भेट सुन्न्यालाई आश हुन्छ, आजभोल हौस्याका दिलमा तमरो बास हुन्छ। जन डुले हौस्या मन परदेशै खान्छ रे, कन्जाइ कन्जाइ डाँको लया जिउ झुरी जान्छ रे। बज्जो रयै सुनकी बिणै सुनका कखेला कि, गौणा भेटमा हौस्या मन मेट्ट सकेला कि, गौणा भेटमा हौस्या मन मेट्ट सकेला कि। अंगद चन्दजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै गर्जलका संगी अच्याल मुम्बई छन्। बर्खा मास हरियाली शीर्षक हालिबर देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ अंगदजीलाई। यही बेला कोही संगी आइरयान पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
म मेलौली विशालपुरदेखि बसन्ती भट्ट।
मेलौली विशालपुर भन्ने मिन्जा 9 नम्बर वडाबठे बोल्या धेक्या तम?
हजुर दादा।
9 नम्बर कहाँ हो तमरो घर?
विशालपुर हो दादा।
तमरो नाउँ के भण्या हो तमले?
बसन्ती भट्ट।
बसन्ती भट्ट धेक्या?
हजुर दादा।
निका छौ बसन्तीजी?
तम छौ दादा निका?
हम लगै निकाइ छौँ। क्यारन छौ तम, पढाइ लेखाइ गद्दा हौ धेक्या?
पढाइ हो दादा।
कहाँसम्म पुर्या पढाइलाई?
दशा परीक्षा दिइरह दादा।
दशा परीक्षा दिइरैछ। अब त फेल पास लै सुणाइन्या समय हुन्नाछ धेक्या दशाका त।
हजुर दादा।
कसो लागिरहेछ, पास होइजाउँलो भन्ने छ कि हुनाइ त अब च्याल पास फेल भन्ने न भ्या लगै धेक्या कि क्या भन्नान रे, कसो ठिकठाकै होलो भन्ने छ कि कसो छ ब?
ठिकठाकै होलो भन्ने छ दादा।
पल्ली धेक्या व्रत बसिरहेछ कसो, नौरता भयो, शिवजीका व्रत, विभिन्न व्रत बसिबर पास होइजाउँ भन्थ्या भणर काहीँ उसो त नाइ गरिराख्या अब?
हाँ दादा, तसो
पक्का लेकै भणा भइतर नौरता भयो, व्रत बसिबर मुइ त पास होइजाउँ योपालि भन्न्या सोच छ धेक्या तमरो।
हजुर दादा।
लौ पो लौ, पास भइन्या पढ्याले हो, यो व्रत बस्याल नाइ हो पुइ र अब कोसेलो दिय पुइ।
तयार त नाथिन दादा, नान गन। मै लड्याली चेली जन सम्झ पराया, आज बारकी इजुमा माइत बोलाया। हजुर दादा, यति हो।
मै लड्याली चेली जन सम्झ्या परया, काजबरकी इजुमा माइत बोलाया धेक्या।
हजुर दादा।
लौ पो लौ, बहुत बहुत धन्यवाद छ। छुट्टिन पुइ ल।
ल पुइ दादा, नमस्कार।
लौ पो नमस्कार। बसन्तीजी आइरैथ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर उन लगै निग्या। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम छ, सब्बै सब्बैलाई थाहा छ धेक्या, यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ रे। अब तमरा माझमा एक देउडा गीत सुणाउन भन्ना छन् पल्लाखण्डबठे नरेशजी। लौ पुइ संग्यौ, यही देउडा गीत सुणा, थोडा बेरमा आउनौ हम, तम रेडियो छाडबर काइँ जन गया।
हे मैना मरेली, म बस्न्या महेन्द्रनगर जुरेली, त बस्न्या धनगढी।
हे मैना मरेली, म बस्न्या महेन्द्रनगर जुरेली, त बस्न्या धनगढी।
हे मैना मरेली, मौकाले गौड्या भेट भयो जुरेली, गरौन मन परी।
हे मैना मरेली, मौकाले गौड्या भेट भयो जुरेली, गरौन मन परी।
हे मैना मरेली, मौकाले गौड्या भेट भयो जुरेली, गरौन मन परी।
हे मैना मरेली, पाको फल भुइँ झरी गयो जुरेली, काँचो फल रहिगयो।
हे मैना मरेली, पाको फल भुइँ झरी गयो जुरेली, काँचो फल रहिगयो।
हे मैना मरेली, बेली र दसैँ नधेक्या जुरेली, आज भेट भइगयो।
हे मैना मरेली, बेली र दसैँ नधेक्या जुरेली, आज भेट भइगयो।
हे मैना मरेली, बेली र दसैँ नधेक्या जुरेली, आज भेट भइगयो।
मरेली धेक्या भौत निको देउडा गीत तमरा माझमा राख्यो, मन पडाया सुण्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। हम छौँ गौण्या भेटमा धेक्या, गौण्या भेटलाई रेडियो मेलौलीबठे सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियो मार्फत सुन्ना छौ। तस्याइ तम हमलाई यो सुदूरपश्चिम तस्याइ हमरो कर्णाली धेक्या, हमरो सुदूरपश्चिम कर्णाली प्रदेशका रेडियो सुनिन्या ठार है बाहिरतिर तम अनलाइन भयो, हाम्रो पात्रो फेसबुक भयो, युट्युब भयो, टिकटक भयो धेक्या। पछिल्लो समयमा युट्युबमा लै कार्यक्रम आउँछ। यो युट्युबमा तमले जुनजा सुन्ने मन लाग्यो उन्जा तम सुन्न सकन्छौ धेक्या संग्यौ। कार्यक्रमलाई तम युट्युबमा कार्यक्रममा गौण्या भेट भणिबर तमले लेखिबर यसो खोज्या भण्या मिल्यो। तो लगै तमलाई म जानकारी गराउन रे। यही बेला आजि कोइ संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
यता अजमेर 6 राजुलदेखि सुनिल बहादुर चन्द।
राजुलबठे सुनिल बहादुर चन्द धेक्या।
हजुर दाइ।
निका छौ सुनिलजी?
निकै छु दाइ।
क्यारन छौ तम कामकाज?
पढाइ हो दाइ।
कहाँसम्म पुर्याया?
कक्षा 10।
10मा पुगाया हो धेक्या?
हजुर दाइ।
कार्यक्रममा आया, कोसेलो दियो पुइ?
हजुर दाइ, सुनाउन। बाँझ बुराउँचका रुख, आँसीको घाँ होलो। एक बरे पच्काया पाछा पुइ तुइलाई थाहा होलो।
आइरैथ्या संगी। कुरडीकानी जोड्यो, देउडा गीत सुणाया, सुणा, सुणा भणो त उन त धेक्या सुणनाइ त पटिन थ्या रे काँ भन्ने हो। तसो भइगयो। कार्यक्रममा आइसक्या भइतर थोक्कै तयारी गरे हाँ संगी, तयारी लै गरे कार्यक्रममा के भन्नान एक हिसाबले सभ्य लै भयो भणा थोडा निको लै लागन्छ धेक्या। अब हुनाइ त हाँसी ठट्टा मजाक हुन्छ, हाँसी ठट्टा मजाक सीमितमा गर्यो भण्या ऊ निको लागन्छ। अब असीमितमा गर्यो भण्या कहाँ निको लागल, पुइ त सुधी सारा गाली मिल्ले भयो धेक्या श्रोता संगीनको। त हिसाबले कार्यक्रममा थोक्को तयारी गरिबर आस्या भन्नु मैले। दशरथ साउद सोराडीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 1 भल्याका संगी हुन्। दुध बठे दही हुन्या, दही बठे घिउ, अच्यालकी ब्वारिन त नाइ भन्निन जिउ। सुदूरकी भाषा भेष हरान लागि आज, जिउ बडज्यू भणिदिय जन माण लाज। चेला बिगड्या सरापले, ब्वारी फेसबुकले, कोइ बिगड्या चुरटले, कोइ टिकटकले। चेला खना सराब च्याल, ब्वारी फेसबुक, ब्वारी त मोबाइलमा व्यस्त, जिउ पड्या दुःख। मोबाइल त हेद्दु हो कठै टाइम मिलाइबरे, फेसबुक त एक बरे तक्कु काम गरिबरे। चेलो आयो ठेकाबठे हान्नु पस्यो ब्वारी, चेला ब्वारी बसिरनान इजा छन् दुखारी। ओखल मुसल छैन जतराइनी धुलो, हराइगया घट्ट कठै हराइगयो न्वालो। खनखन खन्काइदिय खुट्टानका पाउजु, गोसीलै नाइ भन्निन अच्यालकी भाउजु। भात पकुन्या तामा तौली पस्कन्या पसेरी, सुदूरको चालचलन हरया कसरी। दुबई जानी पलुइरया काइँ जन जै मेलौली, तुइ गौण्याले बचाइरैछै सुदूरकी थली। खाना खाना मिठा भया सिरौलाका खजा, डेडी मम्मी भन्न छाड भण इजा बाबा। जतरा असजी भया चामल कोराइले, गौण्या भेट काइँ जन गयै हमरी सोराइले। यै सुदूर पश्चिममा कति निकी बोली, डोटेली भाषा जोगाइदिय और भाषा नबोली। पुराना जमानाका मान्स हालन्थ्या ब आइन, भाषा भेष हराइगयो, हराइगयो साइन। हराइगया देउडा गीत, हराइगयो सगन, अच्यालका ब्या गद्दाकी नाइ हेद्दा लगन। पहिलीका बुढा आमा लगाउँथ्या घागरो, आजभोल त कठै लाडी हराइग्यो पागडो। ब्वारिनको बहना कठै के आयो जमाना, अच्यालकी ब्वारी नाइ मिल्ली नभ्याले गहना, अच्याल ब्वारी नाइ मिल्ली नभ्याले गहना। दशरथ साउद सोराडीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 भल्याबठे देउडा गीत लेखिराइथ्यो। यही बेला कोइ संगी आइरहन। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
म पञ्चेश्वरका देवकोटबठे बोल्लार्यो दादा, मुना
शाह। निका छौ मुनाजी?
हजुर दादा, निकाइ छु। तम लगायत मेलौली एफएमकी पुरी मौजो निका छ त?
हमरी मौजो सब ठिकठाकै छौँ मुनाजी। क्याद्दा छौ तम यै बेला, खानपिनी खाया हो ब?
नाइ दादा, खाना नाइ खाइ रे, यी गेडा भुटबर गेडा खान्ना रे।
कठै कठ, क्याका गेडा खान्ना छौ?
यी घोगाना दादा।
घोगा गेडा खान्ना छौ। खाना कसो पक्का छ ब, पाक सकिनो हो कि कसो हुन्ना छ ब?
नाइ दादा, आज नाइ पकायो, आज गेडा खाने विचार छ।
कठै कठ, कभै कभै गेडा, कभै कभै धेक्या उसिरी बस्या लगै आनन्द आउँछ धेक्या।
दादा, तसोइ छ।
अब दिनभरि कामकाज गरिबर थकाइ पटाइले लाग्गै भए, तसाइ गेडा भुटला पै गेदमेदामा आज गेडा खाना भन्ने होइग्यो पो तसो भ्याल धेक्या।
तसोइ छ पुइ हमर त, तमले खाया अब नाइ?
हम लगै अबै खान्यौ संग्यौ, तमले गेडा भणाएर पारे पल्ला खण्डबठे धेक्या, गेडाइ भुट्टाउँ कि हमलै भण्डार्यान धेक्या, पारे पल्ला खण्डबठे।
हजुर दादा, गेडा यहाँ घोगा लै छ, नाइ आया पुइ गेडा भुट्टा।
ल पक्का लगै, अब गेडाइ भुट्टे हमरो आज खटन भयो भण्या पक्का लगै सम्झौँला पुइ तमलाई रे, अब कोसेलो दिया पुइ।
नान प्रयास गद्दौ पुइ, हाँ। काखमा बसन्या बुद्धि सु, काखमा बसन्या बुद्धि। बुद्धि सु कतुन भया होइ सु, कतुन भया होइ। या होइ सु छोरीको पराया घर, सु छोरीको पराया घर। घर सु कसरी भया होइ सु, कसरी भया होइ। या होइ सु आकाशले पानी दियो, सु आकाशले पानी दियो। दियो सु धरतीले पियो, सु धरतीले पियो। पियो सु छोरीको पराया घर, सु छोरीको पराया घर। घर सु कै बैरीले दियो, सु कै बैरीले दियो। दियो सु म कैलाई बिसर्न्या छैन, सु म कैलाई बिसर्न्या छैन। छैन सु इजका हातको गाँस, सु इजका हातको गाँस। गाँस सु छोरीका जातले हुनु, सु छोरीका जातले हुनु। हुनु सु पराई घर बास, सु पराई घर बास। बास सु पराई घर बास। हजुर दाइ, यति हुन्थ्यो।
मुनाजी।
हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ धेक्या, एक छोरीको चेलीको वेदना पोखिएको देउडा गीत सुणया, तमलाई बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आया पुइ, ऐल छुट्टिनौ पुइ।
ल पुइ दादा, नमस्कार।
ल पुइ नमस्कार। मुनाजी आइरैथ्या कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। नरेन्द्र चन्दजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 भुजनीका संगी हुन्। ओ दादा धर्मेन्द्र दादा, आइजा आइजा, गौण्यामा पछ्याण लाइजा, दुई गीत गाइजा। रमेश भण्डारी आँसु, काँ गया ब तम, केइ कुरा सिक्काकी लेखा गौण्यामा छु हम। बसेडीका गौरी दिदी निकाइ होला धेक्या, गौण्याका गीत हेरा भणी यिन गीत लेख्या। सैलोडाका ललित भट्ट घर औन्या हौ कब, सबजनाको साथ पाया गीत लेख्लो तब। ललित भट्ट सैलोडाका बुवा हरि भट्ट, असरा लागिर्यो बप्पा घर आस झट्ट। शर्मालीका रुमला दिदी गीत लै गौनान, कभै कभै गौण्या भेटमा गाइबरे औनान। कोटीगाउँका बिरुवा सर ज्ञान गुणका पोका, तमले गीत नपठया गौण्या भेटलाई धोका। सुर्खालका गायत्री बडु गात कुशल छ कि, सैलोडाका ललित बप्पा तमरा भाइ हुन् कि। गौण्या भेट नअया कठै मन हुन्छ दुखी, सदाबहार दाइका गीतले सब हुनान खुसी। तल्ला छौ कि मल्ला छौ कि चामल फल्ला छौ कि, ललित भट्टका दित्री दिदी गायत्री तम हौ कि। म्याउ म्याउ गरी रातै रातै उइ आउँछ, उइ आउँछ बिल्ली, गोकर्ण दयाल गौरव बस्याका छन् दिल्ली।
सम्झना सबैको आउँछ माया बराबर, भेटघाट कमै भया आउँलो सरासर, भेटघाट कमै भया आउँलो सरासर। नरेन्द्र चन्दजीलाई बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा। दीपक दयालजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर च्याल नासिक छन्। रातदिन रोयाका आँसु पानीले बगायो, सैनामा बाडुली लागि आँसुले सुकायो। काम गरौन आयो हजुर यही बिराना देश, भाग्यमा लेखेको रहेछ इन्डियाका देश। तस्याइँ ऋतु भट्टजीका देउडा गीत छन्। कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका 10 उनरो घर हो। बाटो हेरी बसिरौँलो आउन्या हौ त भोलि, मेरा त मलामी आइग्या आइगै तमरी डोली। आँसुले लेख्याका जसो जिन्दगी गीत भयो, धोका दियो जन भण्या पराईको जित भयो। बाई बाई गरी गया मै त पराईका सहर, तोखी छ हाँसो रे खुसी मुखी भ्यो जहर भन्लाइ छ। बहुत बहुत धन्यवाद छ ऋतु भट्टजीलाई। आउना दिनमा लै अस्या देउडा गीत लेखी पठुना रिया। आब हमलाई छुट्टी दिनौ संग्यौ, कार्यक्रमको समय सकिगयो भन्ना छन् पल्ला खण्डबठे। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, प्रायोजन गरिरहेछ, एक बार सेवा गद्दे मौका दिया। गीत पठुन्या सबैलाई धन्यवाद छ। बाँकी गीत अब आउना दिनमा वाचन गर्ला। फोन गद्दे सबैलाई धन्यवाद छ। फोन लाग्या सँगै निराश उदास भया, भोल पर्खी फोन लागलो। तस्याइँ धेक्या कार्यक्रमलाई कै माध्यमबठे सुन्या तम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद छ। सल्लाह सुझाव रे प्रतिक्रिया लै दिनाइ रिया भन्नौ रे पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मै दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार।
डोली चढी तै त गई तेरा साईका साथ, डोली चढी तै त गई तेरा साईका साथ, मुइ एकलो रुना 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 बिति गयो रात, मुइ एकलो रुना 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 बिति गयो रात। रंगी चंगी ध्वज पतंग